नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै यो माया धराने बेसार उद्योग उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रम को स्थलमा आइपुगेको छु। र आज यो माया धराने बेसार उद्योग जुन चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योगको रूपमा यो स्थापना भएको आज यो उद्घाटन तथा भवन हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र त्यसैको लागि आज धेरै श्रमदाता लगायत सामाजिक अभियन्ताहरूको यहाँ उपस्थिति देख्न सक्छौँ र अझै पनि आउने क्रम जारी नै रहेको छ। भर्खर भर्खरै यो सुरुवात हुँदैछ।
अहिले अब उपमहानगरपालिकामा अब हाम्रो मेयर साहब होइन ले नै पनि एउटा भिजन दिनुभएको छ। यो ठाउँको लागि चाहिँ एउटा नमुना नै हो, यसलाई हामीले सत्य कुरा भन्नुपर्छ, तर यसलाई दिगोपना हुनु पर्यो, सदाको लागि हुनु पर्यो होइन। र मैले अघि भने प्राविधिक र आर्थिक स्रोतको चाहिँ राख्यो र उत्पादन भएको किसानले उत्पादन गरेको बेसारहरू चाहिँ यहाँ खपत भइरहेको भने यसलाई निरन्तर पायो भने यसले ठुलो टेवा दिन्छ। यहाँको स्थानीय किसानहरूको लागि मात्रै होइन, यो त धरानको र देशैको लागि पनि आर्थिक स्रोत हो। यो ठुलो बजारको रूप लिन्छ जस्तो हामीलाई लाग्छ, किनभने यो औषधिजन्य पनि हो यो वस्तु र खाद्य पनि हो, निरन्तर खाइराखिने औषधि पनि सुन्दरताको रूपमा प्रयोग हुने वस्तु हो। त्यसले गर्दाखेरि यसले बजार पायो भने, बजारको व्यवस्था भयो भने र उत्पादन जुन यहाँबाट भएको छ यो चाहिँ अहिले हाम्रो पूर्वाञ्चलमा सायद अब अरू ठाउँ मैले देखेको छुइनँ, यही हो कि जस्तो लागेको छ। यसले राम्रो गरोस् भन्ने हामी कामना चाहिँ गर्छौँ।
ल, अहिले माया धराने बेसार उद्योगको आज उद्घाटन तथा भवन हस्तान्तरण गर्ने कार्यक्रम यसरी तयार हुँदैछ। र अहिले जुन यो अगाडिपट्टि छ यो अब यसरी यो उद्घाटन हुनेछ आजको। यसको लागि व्यापक रूपमा तयारी भइरहेको छ। भित्रको तयारी यस्तो रहेको छ। लु, आजको तयारीबारे भनिदिनुहोस्।
तयारी मारामार छ हौ, राम्रो छ,
ओ प्रसादजी, तपाईँले सबै जिम्मा लिएर
दामी हुँदैछ,
राम्रो मारामार छ, राम्रो
खट्नुहुन्न, तपाईँ आफ्नो काम गर्नुहोस्, हामी आफ्नो
राम्रो हुँदैछ है।
एकदम दामी छ।
आफ्नो काम गर्छौँ।
के के छ आज त्यस्तो?
सबै कुरामा
सबै कुरो छ आज उद्घाटन हुन्छ, बेच्छौँ,
बेच्ने पनि छ आज?
छ उद्घाटन गरेपछि बेच्छौँ।
ए, कति पिस जति बेच्ने योजना छ, के छ तयारी चाहिँ अहिले?
आज हामीले तयारी हाम्रो लगभग 11, 35 दुना 70,
बोल्ने उतापट्टि बोल्ने, ऊ त्यहाँनिर त्यो निरन भाइ छैन, निरन भाइनिरबाट बोल्ने कार्यक्रम
5000 छ केजी।
5000 छ।
जसको पालो आउँछ त्यहाँ गएर बोल्ने, माइक्रोफोन हो।
5000 केजी बराबर चाहिँ आज उद्घाटन सँगसँगै बेच्ने योजना चाहिँ छ।
कति?
प्याकेट
5000 प्याकेट
3200 प्याकेट त्यति चाहिँ आज सेल गर्ने योजना छ, यो प्रारम्भिक चरणको लागि मात्र होइन।
छ योजना।
अनि अब यो बेसारको के छ, यसको बजार व्यवस्थापन बारे चाहिँ के योजना छ कि के के छ?
बजार व्यवस्थापन चाहिँ मेरो छोराले हेर्छ, उहाँले हेर्छ।
ए, उहाँले, ए
अब अहिले चाहिँ हामी यहीँ आज फोकस चाहिँ रिटेलिङ हाम्रो श्रमदाता सबैलाई मात्रै छ अहिले यहीँको क्या के भन्छ यसलाई, श्रमदाता डाइरेक्ट बिक्री सेल मात्रै छ।
हजुर, श्रमदाता, हजुर हजुर
अब भोलिदेखि पर्सिदेखि चाहिँ अर्को टिम हुन्छ, अर्को तरिकाले बेच्छ है।
हजुर हजुर, हस्, धन्यवाद सर।
ल अलि हतार भएर है।
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम कबिन श्रेष्ठ।
हजुर, हजुर चाहिँ यो माया धराने बेसारको लागि चाहिँ मार्केटिङको लागि हुनुभएको छ होइन?
हजुर हजुर हजुर।
के छ, कस्तो छ पाउनु भएको छ अहिले?
उत्साहित छौँ, एक्साइटेड छौँ सबैजना, हामी सँगसँगै खुसी पनि हुनुहुन्छ। राम्रो छ, प्रिपरेसन राम्रो छ, हामी अहिले रेडी छौँ मार्केट छिर्नलाई।
हजुर, मार्केट छिर्नको लागि आज उद्घाटन सँगसँगै केही बिक्री पनि गरिन्छ,
हजुर हजुर, उद्घाटन पछि हामी सेल्स सुरु गर्छौँ, बिक्री सुरु गर्छौँ।
सेल्स सुरु गर्नुहुन्छ। अनि अहिले जुन बजारको कस्तो पाउनु भएको छ, जो चाहिँ व्यापक रूपमा मिडियाहरूमा आएको छ, यसको बजार चाहिँ कस्तो अनुमान गर्नुभएको छ?
बजार यसको व्यापक हुनेछ हजुर, किनभने बजारमा जुन अहिले पाइराख्नु भएको प्रडक्ट र हाम्रो प्रडक्टमा धेरै अन्तर छ।
हजुर,
हाम्रो प्रडक्ट चाहिँ लोकल, अर्ग्यानिक, बिना मिश्रण भएको प्योर टर्मरिक हो, त्यसले हामी कन्फिडेन्ट छौँ पनि।
मिश्रण। भनेपछि बजारको माग अनुसारको के छ तयारी?
अहिले बजारको माग अनुसार चाहिँ थेग्न सकिएको तयारी छैन।
हजुर,
अहिले हामी इनिसियल स्टार्टिङ फेजमा छौँ, बिस्तारो बढाउँदैछौँ।
तयारी त्यसो छैन। हजुर
अहिलेलाई हामीसँग 1600 केजी भनेपछि 3200 3500 प्याकेट जति छ।
अहिले हामीले उद्घाटनपछि तत्कालै हजुर।
हजुर, तत्काल अहिले हामीले सेल्स गर्न सक्ने 3500 प्याकेट छ, तर हामीसँग र मेटेरियल पनि छ। हामी फेरि आज बेलुकादेखि पनि सुरु गर्छौँ। तपाईँको एभ्री डे हामीले 200देखि 500 केजीसम्म प्रडक्सन गर्न सक्छौँ।
गुणस्तरको सवालमा के के कुराहरू चाहिँ अहिले यो?
गुणस्तर हामीले सर्टिफिकेसन गरिसकेका छौँ।
हजुर हजुर।
हाम्रो अथेन्टिसिटी एकदमै अप्रुभ भइसकेको छ र हामी आफ्नै निगरानीमा अगाडि प्रडक्सन गर्ने भएकोले भेरी भेरी गुड प्रडक्ट।
हस्, धन्यवाद।
हस्, thank you.
हस्। उहाँ हुनुहुन्थ्यो मार्केटिङको लागि अहिले माया धरानी बेसार उद्योग को बजारबारे उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो, जो चाहिँ प्रारम्भिक चरणमा रहेको छ र अहिले एकदमै तीव्र गतिमा यसको तयारी भइरहेको छ। अझै पनि यहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू लगायत श्रमदाताहरू लगायत विभिन्न विशिष्ट सामाजिक व्यक्तित्वहरूको पनि यहाँ उपस्थिति सँगसँगै केही मिडियाकर्मीहरूको पनि यहाँ उपस्थिति हामी देख्न सक्छौँ। र अब केही छिन पछि नै यसको उद्घाटनको लागि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको उपस्थिति पश्चात यो उद्घाटन गरिनेछ र अझै पनि यहाँ केही श्रमदाताहरू आउने क्रम र विशिष्ट व्यक्तिहरूको आउने क्रम चाहिँ जारी रहेको छ। र यहाँनिर हाम्रो समिता दिदीले
एकदमै राम्रो लागिरहेछ सबैजनालाई। जय श्रमदान। आज धेरै दिनमा आएको है, एकदमै खुसी छु। अनि आज विशेष गरेर यो हाम्रो स्थानीय उत्पादन होइन बेसार हामीले नै आफै उपभोग गर्न पाउँदाखेरि एकदम राम्रो क्या।
हजुर।
जहिले पनि विदेशी मात्रै खाने, अब चाहिँ स्वदेशी खाएर चाहिँ एकदम स्वस्थ रहनुपर्छ होइन। त्यही हो।
अनि दिदी, यो भद्रपुरदेखि चाहिँ आज यसको उद्घाटनको लागि भनेर आउनुभयो है?
हजुर हजुर, विशेष गरेर उद्घाटनकै लागि आएको।
हजुर
बिहान 6 बजी हिँडेर 9 बजी आएको थिएँ म चाहिँ होइन। अनि म चाहिँ ढुङ्गे पार्कमा गएर श्रमदान गरेर त्यस्तो भएर आएको छु।
हजुर।
ओहो, ढुङ्गे पार्क गएर श्रमदान पनि गर्न भ्याइसक्नु भयो।
त्यहाँ पनि श्रमदान गरिवरी अनि त्यही खाना खाएर अनि आएको।
कतिको उत्साहित हुनुहुन्छ दिदी, जो चाहिँ अहिले लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि पहिलोचोटि
पहिलो भनिरहेको छ होइन?
हजुर
उत्पादन हुँदैछ र बजारको पनि अहिले आज उद्घाटन हुँदैछ होइन?
हजुर हजुर, एकदमै एकदमै खुसी भएर नै उहाँदेखि आएको हो नि त होइन। त्यो त 3-4 घन्टाको बाटो होइन।
हजुर।
अवश्य पनि खुसी छौँ हामी। अब यो गणतन्त्र आएदेखि पहिलो हाम्रो स्थानीय मेयर साहेबले होइन खोल्नुभएको यो बेसार फ्याक्ट्री अझै पनि अब माया धरानी सामान होइन, यस्तै यस्तै फ्याक्ट्रीहरू चाहिँ खोल्दै जानुपर्छ।
हजुर।
अनि अब जस्तै हाम्रो नेपाल सरकारले बन्द गरेको फ्याक्ट्रीहरूलाई पनि होइन सञ्चालनमा ल्याउनुपर्छ र नेपाली जनतालाई चाहिँ रोजगारी दिनुपर्छ भन्न चाहन्छु म। जहिले पनि हामीले चाहिँ विदेशीको भरमा मात्रै बाँच्नुपर्छ भन्ने छैन होइन। हामीले आफ्नै उत्पादन, हाम्रै किसानहरूले उत्पादन गरेको खाऊँ न होइन। बरु हामी विदेशी नलिकनखेरि 5-6 वर्षसम्म हामीले त्यसरी आफ्नै उत्पादनहरूलाई खायौँ भने चाहिँ हामीले त्यसमा केही परिवर्तन आउँछ भन्ने लाग्छ, मेरो व्यक्तिगत धारणा चाहिँ।
के के कुराहरू चाहिँ अपेक्षा गर्नुभएको छ दिदी अब यो बेसार उद्योगबाट?
मैले त धेरै अपेक्षा गरेको छु हाम्रो देशसँग त होइन। अनि देशभन्दा पनि हामी जनता नै हो। देश बनाउने भनेको नेता भनेको त जनताले चुनेर पठाउने हो। राम्रो नेतालाई नेतृत्व गर्न पठायौँ भने चाहिँ हामीले धेरै कुराहरू चाहिँ गर्न सकिन्छ। जस्तै अब यो फ्याक्ट्रीहरू भयो होइन, बाटोघाटो भयो, त्यसपछि हाम्रो त प्राकृतिक रूपमा पनि धेरै राम्रो हो नि त होइन। हामी धेरै सम्पन्न छौँ नि त। डाँडाकाँडा जाने ठाउँहरूमा भ्यू टावरको साटो त्यहाँ जाने होइन, प्रकृतिलाई नमासिकन बाटोहरू बनाइदिए हुन्थ्यो होइन। हामी सिङ्गापुर स्विजरल्यान्डको कुरा गर्छौँ, त्योभन्दा राम्रो हुन्छ क्या यहाँ चाहिँ त्यस्तो खालको सिस्टमहरू भयो भने। अथवा अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो डाँडा र त्यो डाँडा जोड्नको लागि चाहिँ हामीले त्यो पाहाडलाई फोर्ने होइन के, त्यस्तै खालको चाहिँ आकाशे पुलहरू बनाइदिँदा पनि एकदम राम्रो हुन्छ नि त। त्यस्तो होस् भन्ने मन लाग्छ क्या मलाई चाहिँ।
ल
हस्।
सरहरू पनि आउनुभयो।
अहिले विशेष गरी अब त्यति टाढाबाट आउनु भएको छ, अहिले हामी फेरि कुराकानी जोडिनेछौँ है।
हजुर। हुन्छ हुन्छ हुन्छ, हस् हस्।
अहिले अब यहाँको
हजुर, उहाँ हुनुहुन्थ्यो समिता राई, जो चाहिँ झापा भद्रपुरबाट उहाँ यो बेसार उद्योगको लागि उद्घाटनका लागि भनेर आउनुभएको छ र तयारी एकदमै तीव्र गतिमा भइरहेको छ र केही श्रमदाताहरू पनि आउने क्रम जारी नै रहेको छ र आज उत्पादन गरेको पहिलो परीक्षण स्वरूप केही बिक्री गर्ने योजना पनि रहेको छ भन्ने सुन्नमा आएको छ। र आज यहाँ यसरी शिला लेखिएको छ कार्य समितिहरूको। अब अझ केही छिनपछि नै यसको जुन उद्घाटन गरिनेछ, सँगसँगै केही मार्केटिङ पनि गरिनेछ भन्ने जानकारी प्राप्त भएको छ। यो ठ्याक्कै यो माया धरानी साबुन यो बेसार उद्योग अगाडिको जुन गेटमा यसरी सानो एउटा बोर्ड राखिएको छ। र नेपालमा संवैधानिक लोकतान्त्रिक गणतन्त्रको उदयपछि सबैभन्दा पहिला धरानबाट ऐतिहासिक रूपमा खोलिएको यो बेसार उद्योगको आज उद्घाटन तथा भवन हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र फेरि पनि यसैबारे थप अपडेटको लागि म अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।